जस्तो नेपाली नेसनल टिमले चाहिँ पहिलो अफिसियल खेल दिल्लीमा ओलम्पिक, हजुर, Asian गेम्समा तपाईँ हुनुहुन्थ्यो त्यो गेममा।
82 Asian games हो। हो
सर त्यो गेमको थोरै कहानी भनौँ न, अहिले त हामीलाई त कहानी लाग्छ नि त सर, त्यो बेलाको त्यो सुनाइदिनु न, मैले अलिअलि सुनेको थिएँ, एकदमै इन्ट्रेस्टिङ थियो सर त्यो।
हो। अब त्यो बेलामा हामीले चाहिँ एसियन गेमको तयारी असाध्यै राम्रो भएको थियो होइन।
हजुर
त्योभन्दा अगाडि काठमाडौँमा अन्डर 21 एसियन युथ टुर्नामेन्ट भएको थियो, अन्डर 21 होइन।
हजुर
त्यसको निमित्त चाहिँ हामीलाई पहिलो कोच भारतबाट आयो, केएम राजेन्द्र भन्ने हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले ट्रेनिङ, अब त्यो केएम राजेन्द्र नै हाम्रो लागि त चाहिँ के भने अब पहिलो विदेशी प्रशिक्षक हाम्रो लागि होइन।
ए पहिलो विदेशी प्रशिक्षक चाहिँ, हजुर हजुर,
अब त्यो विदेशी प्रशिक्षकबाट अब ट्रेनिङ लिने भनेपछि त एउटा चाहिँ हामीलाई त ठुलो उपलब्धि भनौँ, एउटा चाहिँ त्यसमा चाहिँ त्यो एउटा चाहिँ इनर्जी आउने भयो नि होइन।
उपलब्धि भनौँ न, हजुर, हो हो।
अब त्यो गर्दै गर्दै चाइनिज आयो फेरि होइन।
ए हजुर,
अनि चाइनिज आएपछि इन्डियन कोच चाहिँ असिस्टेन्ट भयो होइन।
असिस्टेन्ट,
त्यो झन् चाइनिजको देखेपछि त अब एकदमै फेरि चाइनिजको त गजब थियो क्या त्यो चाहिँ, उसको त्यो उसमा यो हात्ती सारामा बस्थ्यो, अनि खेलाडीहरूलाई त्यहाँ बोलाउने, त्यो चाइनिज चिया खुवाउने, त्यो अलिअलि चाइनिज यताउति चाहिँ त्यो सरसामान दिने, औषधि उपचार पनि गरिदिने कोच के अरे कोचले होइन।
हजुर हजुर।
भनेपछि त ऊ त अब एकदम फेभरेट भइहाल्यो।
फेभरेट मिलन शाह, हजुर
अब त्यो कोच भइहाल्यो होइन। अनि अब त्यो भने चाइनिज भयो, त्यसपछि इन्डियन भयो, त्यस पछाडि आएर अनि जर्मनी आयो है, रुडी गुडिन्डफ,
हजुर, जर्मन, हजुर, हो हो,
जसको बारेमा मैले भन्नुपर्दाखेरि नेपालको आधुनिक फुटबलको सुरुवात उहाँले गर्नुभएको होइन।
हो हो,
त्यो बेलासम्म हामी मोडर्न फुटबलमा थिएनौँ हामीहरू। त्यो बेलामा चाहिँ के अरे राइट ब्याकहरू लेफ्ट ब्याकहरू चाहिँ त्यो सेन्टर क्रसै गर्दैन थियो, गर्नै हुन्न भन्ने थियो नि त, नियमै जस्तो थियो कि त्यो त होइन।
हजुर हजुर,
त्यो हामी ओल्ड स्टाइलमा थियौँ फुटबल होइन। अनि जर्मन आउने कुरा भयो होइन।
हजुर,
अनि यो उसमा पुलिस हेडक्वार्टर नक्सालमा ट्रेनिङ भइराखेको थियो
नेसनल टिमको,
नेसनल टिमको, एसियन गेमको पनि तयारी, एसियन युथको पनि तयारी।
हजुर,
त्यहाँबाट त्यो जर्मन आएर म अहिले पनि झलझली सम्झिन्छु कि है, त्यहाँ आएर कुर्सीमा बस्यो, त्यसले हाम्रो खेल हेऱ्यो कि त्यो त्यसले 5-7 मिनट हेऱ्यो होला, यसरी करायो कि यसरी कराएर ग्राउन्डमा छिर्यो कि यस्तो पनि फुटबल हुन्छ, फुटबल रोक क्या हामीले पहिला बुझेनौँ कि, स्टप स्टप भनेर एकदम त्यो चाहिँ के भनेदेखि आएर करायो
हजुर, हजुर। त्यो किनभने बानी थिएन हामीले बाहिरको सुन्ने कोचहरूको, हजुर
होइन। अब त्यस्तो बाहिरको कोचले आएर स्टप भनेर गाली गलौज यति, त्यसले इङ्ग्लिसमा यति गाली गर्यो नि, यस्तो पनि फुटबल खेल्छ, के फुटबल खेलेको यो भनेर त्यसपछि राख्यो त्यसले।
हजुर हजुर
त्यसपछि त्यसले चाहिँ के भनेदेखि दुई चारवटा त्यो चाहिँ कुराहरू भन्यो, यहाँबाट यहाँ बढ, यो बढ, त्यो बढ भनेर होइन, यहाँ ओभरल्याप गर, यो गर भनेर त्यसले 10 मिनट जति ब्रिफिङ गर्यो।
हजुर
त्यसपछि त्यो फुटबलको माहौल के, त्यो ट्रेनिङको त्यो माहौल यस्तो भयो कि चाहिँ विक्रम भाइ, म त त्यो विश्वासै र कल्पना नै गर्न सक्दिनँ कि कस्तो इनर्जी, कस्तो जोस एकैचोटि आएको क्या सबै खेलाडीमा होइन।
हजुर
कोही त नर्भस भएर फुटबलै बिर्सिए फेरि, केही खेलाडीले त बिर्सिए फुटबल खेल्नै, त्यो जसले त्यो गाली गरेको सहन सकेन, नर्भस भएर फुटबल खेल्नै बिर्सिए जस्तो नि भयो केही खेलाडी त होइन।
हजुर
त्यसपछि त्यहाँ इन्ट्रेस्टिङ अर्को कुरा के भने हिजो इन्डियन कोच, हेड कोच, त्यसपछि चाइनिज आएपछि ऊ असिस्टेन्ट होइन, सबैजना चाइनिजतिर चाहिँ एकदम चाहिँ उनी भयो होइन।
हजुर हजुर सर,
त्यहाँबाट अनि जर्मन आएपछि दुइटै असिस्टेन्ट होइन।
हजुर,
अनि त्यो फेरि कोच चाहिँ कस्तो चलाक रहेछ भने त्यो जर्मनी, अब उसले त हात लिनु पऱ्यो नि एकजना त होइन, अब चाइनिज नटेर्ने त्यसलाई, फेरि चाइनिज भने आफूलाई चाइनिज फेरि सुपर ठान्ने नि होइन।
हजुर,
अनि उसले चाहिँ कि त्यो इन्डियनलाई के भन्यो भने, ए तँसँग के लाइसेन्स छ, किन भन्नुहोस्, हेर म अब यसपछि यहाँबाट चाहिँ चिल्लीको त्यो अन्डर 19 वर्ल्ड कप चाहिँ मैले हेर्दैछु, मलाई एउटा असिस्टेन्ट कोच चाहिएको छ, तँसँग डिग्री छ, छ सर एकदम I have a degree sir, I have a degree भनेपछि त ऊ त उसको अब एकदमै नजिकको भइहाल्यो होइन।
नजिकको।
त्यहाँबाट उसको काम चाहिँ के भने त्यो चाइनिजलाई चाहिँ उसले वास्ता गर्न छाडिहाल्यो, खालि जर्मन साहब जर्मन साहब,
उहुँ। इन्डियन कोचले चाहिँ।
जर्मन साहबले भनेको छ यो गर, जर्मन साहब ने बोला है तुम ये करो वो करो नहीं तो मारेगा भनेपछि उसको काम चाहिँ त्यो भने त्यो एउटा लेभलमा कहाँ त्यो सोचेको हामीले, ऊ त गएर त कस्तो भने कसैले नटेर्ने कोच भयो होइन।
उहुँ। हजुर।
त्यहाँबाट त्यति भइसकेपछि अनि त्यो बेलाको एउटा इन्ट्रेस्टिङ मैले चाहिँ भन्नै पर्ने एउटा इन्ट्रेस्टिङ छ कि कालु सिंह भन्ने एकजना खेलाडी थिए पुलिसको,
हजुर सर। ए हजुर। तपाईँहरूकै साथी।
हाम्रै साथी कालु सिंह, उता नवलपरासीतिर हो कि।
हजुर। हजुर।
अनि लगभग उसको चाहिँ सिलेक्सन अब नहुने जस्तो देखिरहेको थियो कि अलिअलि, अनि त्यही पनि ट्रेनिङ चाहिँ गरिरहेको थियो।
नहुने। हजुर।
उसलाई अलिअलि लागिसकेको थियो म अब टिममा पर्दिनँ भनेर, किन कोचले खेलाएकोबाट बुझिन्छ नि,
उहुँ। उहुँ।
अब त्यो अनुमान लगाउँछ नि।
अनुमान। हजुर।
अनि उसले चाहिँ एकदमै ड्रिब्लिङ गर्यो कि।
हजुर।
अनि त्यो बेला दुईवटा कोचमा चाहिँ के भन्छ एकजना मात्रै लाने एसियन गेममा, एकजना ड्रप हुने भयो नि त होइन, जस्तो थियो कि त्यो बेलामा, एकजना लाने एकजना नलाने भन्ने।
उहुँ। उहुँ। हजुर। उहुँ।
अनि त्यो कालु सिंह भन्नेले एकदमै ड्रिब्लिङ गर्यो कि, त्यसले यस्तो ड्रिब्लिङ गर्यो कि यस्तो ड्रिब्लिङ गर्यो कसैलाई पासै नदियो, पासै दिँदैन।
हजुर।
अनि त्यसलाई बोलाएर इन्डियन त्यो कोचले, हे कालु सिंह तुम क्यों पास नहीं देता है भनेर भन्यो कि होइन, मलाई त सिलेक्सन हुनु छैन, म त यो ट्रेनिङ गरेको त तिलोत्तमा गोल्ड कप खेल्नलाई बुटोलमा चाहिँ प्र्याक्टिस गरेर आएको छु होइन, मलाई त के मतलब, म त तिलोत्तमा गोल्ड कपको लागि ड्रिब्लिङ गरेर आएँ, प्र्याक्टिस गरेर आएँ, म अब यहाँ टिम नेसनल टिममा पर्दिनँ।
उहुँ।
अनि बिस्तारै सर आपका सिलेक्सन हो कि उल्टो उसलाई सोधिरहेको, किन एउटा मात्रै कोच जाने थियो होइन, सर आपका सिलेक्सन हो गया, आपको चिंता कीजिए, हमारा चिंता क्यों कर रहे हैं, हम तो तिलोत्तमा गोल्ड कप खेल्ने जा रहे हैं भनेर त्यसले त्यो भनेको एउटा कुरो म त्यहाँ अब एसियन गेमको यो सन्दर्भमा जानुभन्दा अगाडि कुरा होइन।
हजुर। हजुर, हजुर। हजुर।
त्यसै अर्को चाहिँ हाम्रो विनय श्रेष्ठ भन्ने खेलाडी हुनुहुन्थ्यो कलैयाको के, राम्रो खेलाडी होइन, ऊ अलिकति खाना बढी खाने के,
हजुर। हजुर।
अनि त्यो अलिकति चाहिँ अलिअलि हेप्टी पनि थियो कि ऊ अलि एकदम सोलिड बडी।
हजुर।
अनि के भन्यो भनेदेखि चाहिँ, हे विनय तुम इतना ज़्यादा खाता है इसलिए तुम्हारा बडी मुभमेंट नहीं हो रहा है, कुछ कम खाओ, क्यों इतना ज़्यादा खाता है भने क्या इन्डियन कोचले भन्यो होइन, सर खाता हूँ लेकिन आपसे ज़्यादा नहीं भनेको त्यो इन्सिडेन्टहरू के मलाई त्यो बेलाको खाता हूँ सर लेकिन आपसे ज़्यादा नहीं भनेर भन्यो होइन।
इन्डियन कोचले सर।
त्यसपछि त्यहाँबाट हाम्रो तयारी त्यसरी चाहिँ भइरहेको थियो होइन। अब त्यसपछि त्यो जर्मनको चाहिँ के मैले सम्झाउनु पर्ने कुरा चाहिँ कस्तो भने कोचमा मैले अलिकति कोचको नै कुरा राखेर ब्याकग्राउन्ड मैले बताएँ होइन जानुभन्दा अगाडिको।
हजुर। उहुँ। हजुर।
अब त्यसपछि एसियन युथमा हामीले सायद पहिलोपटक होला भारतलाई हामीले चाहिँ अन्डर 21मा 4-0ले हामीले हरायौँ
हजुर। 4-0ले।
अन्डर 21मा है। 2 गोल त मैले हानेको थिएँ होइन, 2 गोल नरेन्द्र मान सिंहले हानेको थियो, अहिले एक्सपायर भइसक्यो नरेन्द्र मान सिंह होइन, टेवालको सङ्कटाको है।
उहुँ। उहुँ।
अब खेलको मैले भने यति प्याटर्न चेन्ज भयो कि त्यो त चाहिँ के भने अब नेपालको त कुरै नगरौँ होइन, त्यो लेभलमा हामी चाहिँ के अरे खेलेर त्यो जर्मनको नेतृत्वमा हामीहरू चाहिँ अब दिल्ली जानुपर्ने,
उहुँ।
पानीको सिजन छ। अनि कोचले के गर्यो भने सबको चाहिँ त्यो बुट चेक गर्यो कि त्यो बेला के हामीसँग के बुट हुन्थ्यो र होइन, आफ्नै किन्नु पर्थ्यो, आफैले पनि किन्नु पर्थ्यो, त्यसपछि कहिलेकाहीँ दिन्थ्यो पनि होला होइन, तर दियो भने पनि त्यो चाहिँ के भने चाइनिज बुट, अब त्यो चाहिँ के भने त्यो रबर स्टडको, त्यो त पानीमा चिप्लिने नि जम्मै होइन, त्यसमा चाहिँ जम्मैको त्यो सिलाएको कि टालेको सिलाएको होइन।
उहुँ। त्यो बेला सर आफै किन्नुपर्ने हो कि बुट? ए हजुर। उहुँ। उहुँ। ओहो। रिपेयर गरेको।
अनि त्यसले कोचले के भन्यो भने सबको बुट ले देखा त, म्याच खेल्ने बुट ले भनेर भन्यो होइन।
हजुर।
सबको बुट ल्याएर हेरेपछि त्यो दिक्क भयो कि है। अनि त्यसपछि उसले के भन्यो भने त्यो बेलाको मोस्ट पावरफुल सदस्य सचिव शरदचन्द्र शाह होइन, एन्फाको अध्यक्ष कमल थापा, उहाँहरूलाई के भने मलाई लामो कुरा थाहा छैन, सबै खेलाडीको बुट चाहिँ चाहियो, जहाँबाट ल्याउँछ ल्याऊ, बुट चाहियो, यो बुटले टिम खेल्न सक्दैन।
उहुँ। उहुँ।
अब भनेपछि काठमाडौँमा चाहिँ के भने खेलकुद परिषद र एन्फाको मान्छेहरू चाहिँ बजार बजारमा बुट किन्न गएका छन्। त्यो बेला फेरि त्यस्तो बजारमा पाउने चलन पनि थिएन नेपालमा बुटहरू। बडा मुस्किलले 12-13 जोर चाहिँ लिएर आएछन् होइन, 12-13 जोर ल्याए होइन।
हजुर। ए ल्याउनु भयो, ल्याउनु हजुर।
अनि त्यसपछि त्यो इन्डियन त्यही के अरे केएम राजेन्द्र कोचले अनि के भन्यो भने अब कसैसँग त बुट पनि थियो भने एक दुईजना जस्तो भनौँ न सँग बुट पनि हुने खेलाडी पनि थिए भनौँ न होइन।
कोच। उम्, उम्,
अनि उसले के भन्यो भने किस किसका पास बुट नहीं है हात खडा गरो भन्यो कि त्यसले होइन। त्यहाँबाट त्यो यो गोपाल श्रेष्ठ भन्ने, उसको नाम चाहिँ ग्वाचा, तर एकदमै राम्रो गोलकिपर कि है।
उम्, उम्,
तर म्याच टेम्परामेन्ट चाहिँ नभयो कि म्याचमा गएर खेल्न नसक्ने, फेरि म्याच खेल्नुभन्दा अगाडि चाहिँ पहिला बिरामी भइहाल्छ ऊ होइन, म्याच चाहिँ नखेल्ने नेसनल टिममा।
उम्, हजुर।
अब ट्रेनिङमा सुपर, अनि लगभग ऊ चाहिँ एक्स्ट्रा जस्तो हुने कि जहिले पनि। अनि किस किसका पास बुट नहीं है भने के त्यो गोपालले मेरा पास नहीं है सर भनेर उसले नै हात उठायो कि त्यो कहिले म बिर्सिन्न कि। त्यसपछि त्यसलाई कोचले के भने ए गोपाल त्यो हात नीचे कर, त्यो एक्स्ट्रा प्लेयर क्यों हात खडा करता है, यहाँ फर्स्ट लेभलको नहीं मिल रहा है, हात खडा कर भनेर भन्यो है। बिचरा यसो हात खडा गरेको थियो होइन, त्यसपछि निचे राख भनेर त्यसरी चाहिँ के भनेदेखि त्यसपछि त्यो बुट चाहिँ अब त्यो त्यस्तो किसिमको अवस्थाको टिम होइन।
हजुर।
अब दिल्ली खेल्न गइयो, अब क्याप्टेन रूपकराज शर्मा
उम्,
अलिकति ट्रेनिङमा उहाँ अब त्यो कहिले लेट हुने, अब किनभने उहाँ पुलिसको चाहिँ के भने अफिसर
उम्, उम्,
इन्सपेक्टर कि उहाँ डिएसपी हुनुहुन्थ्यो।
उम्,
त्यो बेलामा इन्सपेक्टर डिएसपी भने नि अब अहिलेको डिआइजीभन्दा माथिल्लो चाहिँ पावरफुल हुन्थे।
उम्,
अब उहाँ नभ्याउने के ड्युटी हुने के के हुने, ट्रेनिङमा अलिकति ढिलो सिलो हुने र अलिकति ट्रेनिङ उहाँको चाहिँ त्यति पर्याप्त थिएन।
उम्, हजुर।
तर उहाँ म्याचमा उहाँको एक्सपिरियन्स असाध्यै राम्रो। अब त्यो उहाँसँग त सन्तुष्ट भएन कि, किनभने हामी सबै ट्रेनिङ गर्न आउँदाखेरि त्यो बेलाको फेरि त्यो बस भनेको बस होइन, त्यस्तो बस होइन।
उम्, उम्,
त्यो बेलामा चाहिँ यतातिर चाहिँ चल्ने यो भक्तपुरतिर चल्ने त्यो के भन्छ त्यो अर्को खालको त्यो चाहिँ त्यो मिनी बस जस्तो टाइपको पनि, मिनी बस पनि के भन्छ त्यसलाई, कस्तो मैले ठ्याक्कै एक्ज्याक्टली बिर्सेँ होइन।
हजुर।
त्यस्तो खालको चाहिँ के भने भाडामा लिएर आएर चाहिँ हामी सबै खेलाडीहरू ट्रेनिङ होस्टेलबाट त्यसबाट आउँथ्यौँ।
उम्,
उहाँ चाहिँ मोटरसाइकलमा आउनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो कोचले देख्यो जर्मनले, हेर क्याप्टेन अब नेक्स्ट टाइमदेखि त चाहिँ के भनेदेखि चाहिँ यो मोटरसाइकल लिएर आइस ट्रेनिङमा आइस भने तेरो मोटरसाइकल जलाइदिन्छु।
उम्, उम्।
अरे अब हुँदा हुँदा मोटरसाइकल पनि चढ्न नदिने भयो भनेर। अनि त्यसपछि हामी एसियन गेममा जाँदाखेरि क्याप्टेन उहाँ नै हुनुहुन्थ्यो।
उम्,
अघि मैले भन्दै थिएँ उहाँको एउटा राम्रो चाहिँ के थियो भने कोचको चाहिँ अब टप टप प्लेयरलाई पहिला उहाँले बोलाउने,
उम्,
3 देखि 4 जनाको एउटा टिम थियो उहाँको। अब त्यसमध्येमा म पनि थिएँ।
उम्, उम्,
तेरो टिम बना त भन्नुहुन्थ्यो कि उहाँले, तेरो 11 देखा त भन्नुहुन्थ्यो होइन।
उम्,
त्यसपछि उहाँले अनि फुल टिमलाई बोलाउनुहुन्थ्यो, फर्स्ट 11लाई, ल तेरो टिममा चाहिँ को को प्लेयर हुन्छ भने अनि हामीले जम्मैले चाहिँ के भने त्यो क्याप्टेन रूपक राज शर्माको सबैले राख्थ्यौँ, किन उहाँ त भित्र चाहिँ गाइड गर्ने सारा चिज गर्ने होइन।
उम्, उम्,
अब उहाँ भएन त हामीलाई गाह्रो हुने।
गाह्रो।
अनि उहाँलाई चाहिँ त्यसपछि चाहिँ त्यो कोचले चाहिँ के भन्यो भने त्यसपछि अब खेलकुद परिषदले पनि अब एन्फाले पनि होइन रूपक राज शर्मा त खेलाउनु पर्यो, ऊ खेलाउने नमान्ने, म यसलाई खेलाउँदिनँ, यसलाई म खेलाउँदिनँ, यसको यो फिटनेसै छैन भन्ने।
उम्, उम्,
अनि त्यसपछि हामीले धेरै भनेपछि नि उसलाई टिममा राख्दाखेरि उसलाई बोलायो, बोलाएर के भन्ने, हेर क्याप्टेन रूपक शर्मा तँ चाहिँ मेरो टिममा छैनस्,
उम्,
तर सबैले तेरो बारेमा रेकमेन्डेसन राम्रो गरेको छ, तैँले गेम खेलेर चाहिँ जब तँ बाहिर निस्किन्छस् नि मेरो आँखामा आँखा जुदाउने हिसाबले चाहिँ बाहिर निस्केलास्,
उम्, उम्। त्यो खालको पर्फर्मेन्स चाहिँ उहाँले दिनु पर्यो।
दिनु पऱ्यो होइन भने मसँग आँखा जुदाउनु पऱ्यो तैँले खेलिसकेपछि।
उम्,
अनि पछि उहाँले बाहिर आएर चाहिँ अनि एन्फाको चाहिँ र परिषदकोलाई भन्नुभयो कि हाम्रो पदाधिकारीलाई, यो त राजाले अञ्चलाधीश दिया भन्दा नि बढी भयो भाइले त भने जस्तो होइन।
उम्। हो।
तर उहाँले सुपर गेम खेल्नुभयो, कोच पनि पछि खुसी भए रूपक राज शर्मासँग होइन।
उहुँ।
अब फर्स्ट गेम हाम्रो कुवेतसँग,
कुवेत त त्यो समयमा वर्ल्ड कप खेलेर आएको।
वर्ल्ड कप 1982को वर्ल्ड कप खेलेर आएको टिम होइन।
हजुर।
अब वर्ल्ड कप खेलेर आएको टिम भनेपछि त कुरै भएन नि होइन।
हो।
हामीहरूको हाफ टाइमसँग ड्र होइन।
ड्र।
कोचले चाहिँ के भनेको थियो भने
हजुर।
त्यो हाम्रो सिस्टममा मेन टु मेन हाफ टाइमसँग ड्र भयो होइन, एकदम मेन टु मेन, तिनीहरूले त केही गर्नै सकेन के।
उहुँ। हजुर।
त्यो बिचमा हामीहरूले चाहिँ पाएको चाहिँ के एउटा अपर्च्युनिटी, डम्बर सिंह गुरुङ दाई हुनुहुन्थ्यो, अहिले उहाँ एक्सपायर हुनुभयो भर्खरै 1-2 वर्ष भयो होइन।
उहुँ।
उहाँले गोलकिपर बिट गरिसक्नु भएको थियो, 1 to 1 मा गोलकिपर बिट गरेर त्यो बल हान्दै भए गोल भइहाल्थ्यो। उहाँले के गर्नुभयो भनेदेखि चाहिँ
हजुर।
त्यो बलसहित भित्र जान खोज्नुभयो कि, त्यो लेट हुँदाखेरि स्लाइड ट्याकल हानेर बाहिर निकालिदियो।
त्यो हान्नुभएको थियो भने चाहिँ गोल।
नभए त्यो 100% गोल नि, पोस्ट खाली भइसक्यो त, उहाँ बलसहित भित्र छिर्नु खोज्नुभयो कि।
हजुर। हजुर।
अनि पछि स्लाइड ट्याकल हालेर चाहिँ त्यो डिफेन्सले बल क्लियर गरिदियो होइन।
हजुर।
त्यो एउटा चाहिँ किनभने हामी 1 अप हुन्थ्यौँ कुवेतसँग
वान अप वर्ल्ड कप खेलेको टिमसँग।
टिमसँग होइन। अब मेरो चाहिँ त्यो बेलामा चाहिँ कस्तो नि, मलाई त जन्डिस भयो कि,
हजुर।
यो मैले बिचमा अलि अगाडि नै भन्नुपर्ने, जन्डिस भएको कारणले अब म त चाहिँ खेल्नै नसक्ने अवस्था भयो।
उहुँ।
अनि कोचले के भने मलाई थाहा छैन, गणेश थापा कुनै हाम्रो टिममा हुनुपर्छ, जसरी फिट बना बना भन्छ। कसरी जन्डिसबाट चाहिँ मान्छे खेल्न सक्छ, जन्डिस भएको मान्छे कसरी खेल्ने, खाना खुट्नु केही छैन होइन।
हो।
अनि त्यस पछाडि सारा चाहिँ के ट्रिटमेन्टतिर खोज्नुतिर गएँ। अनि एउटा के आयो भनेदेखि त्यो पोखरामा त्यो स्याङ्जातिर चाहिँ एउटा चाहिँ त्यो जन्डिसको त्यो पहेँलो फाल्ने नाकमा चाहिँ के हाल्यो भने सबै त्यो चाहिँ के चाहिँ त्यो झर्छ, त्यो 2 दिनमै ठिक हुन्छ भन्ने कुराले आए।
हजुर। उहुँ। उहुँ।
त्यसपछि दौडा दौड गरेर त्यो चाहिँ खड्गबहादुर राणा भाट भन्ने त्यो खेलकुद परिषदको चाहिँ प्रशिक्षक हुनुहुन्थ्यो एथलेटिक्स सङ्घको, उहाँले त्यो चाहिँ औषधि लिएर आएर मलाई हालियो। नभन्दै त्यो त हालेपछि जम्मै त्यो चाहिँ त्यो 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 जम्मै झर्ने रहेछ, पहिले जम्मै झरेर आउने, खाना पनि रुच्न थाल्यो।
हजुर। उहुँ।
त्यसपछि त्यो अनि फेरि एउटा कुरा चाहिँ के थियो भने त्यो ऊ पनि मेडिकली पनि चेक गर्नुपर्ने, तर त्यो झऱ्यो कि झरेन त्यो के त्यही भनेपछि त्यहाँबाट त्यो चाहिँ के डक्टरले मलाई त के भने करिब करिब के भनेको थियो भने अहिले चाहिँ खेल्नु भनेको हेल्थको निमित्त ठुलो रिस्की हुन्छ, कुनै हालतमा पनि 3 हप्तासम्म त रेस्ट गर्नुपर्छ भनेर भने।
हजुर।
तर म चाहिँ फिजिकल्ली फिट भइसकेको थिएँ कि
खेल्नुभयो भनेपछि त्यो अवस्थामा पनि।
त्यो अवस्था नै मैले खेलेँ होइन। पछि गएर राम्रै पनि खेलेँ, त्यो भारतलाई पनि त्यहाँ दुई गोल हानेँ होइन, अरू खेल पनि खेलेर त्यहाँ गएर खेलियो होइन।
हजुर।
भनेपछि हामी 1 अप हुन सक्ने अवस्था थियो कि होइन। अब ठ्याक्कै हाफ टाइममा चाहिँ कस्तो चेन्ज भयो भने परिस्थिति चाहिँ
हजुर।
हामीलाई त्यो कुवेत पनि अब वर्ल्ड कप खेलेर आएको टिम, वर्ल्ड क्लास कोच छ उसँग,
उहुँ। उहुँ।
हामीले त सबै त्यो कसो भने एक एकजनालाई नम्बर 9 फलानले मार्किङ, नम्बर 10 फलानले मार्किङ।
उहुँ।
कोचले के भन्थ्यो, त्यसले बल चाहिँ तँलाई बिट गरेर पोस्टमा हान्यो भने तँलाई म छोड्दिनँ, त्यो तर्साएको छ नि, त्यति त्रसित थियौँ क्या हामीहरू होइन।
हो। हजुर सर।
भनेपछि उनीहरूले त्यो मुभमेन्टै गर्न पाएन, क्याप्टेनै इन्जोर्ड भएर त्यो चाहिँ के एउटा ट्याकलमा मानबहादुर मल्लले ट्याकल गरेको बलमा त्यो क्याप्टेनै त्यत्रो चाहिँ 6 फिटर त्यो क्याप्टेनै आउट भयो होइन।
उहुँ।
भनिसकेपछि उनीहरूले पछि कस्तो रणनीति अप्नाइदियो भने हामीलाई त त्यो मिडफिल्डर स्ट्राइकरलाई चाहिँ मेन टु मेन गर्नु भनेको थियो, उसको त चाहिँ डिफेन्स चाहिँ किन ओभरल्याप गरेर आयो।
उहुँ।
अब
उहाँहरूले भन्नुभएको भन्दा फरक गरिदिएर गोल खान पुग्यो।
फरक गर्थ्यो किनभने हामीले त मेन टु मेन अब डिफेन्सलाई त्यो अब डिफेन्समा त हाम्रो त्यो जस्तो चाहिँ ओभरल्याप गरेर 4 नम्बर आयो भने 4 नम्बरलाई हेर्न त कसैलाई भनेको छैन नि त।
उम्।
हाम्रो ड्युटी त खालि डरै के थियो भने नम्बर 9 भने त्यसलाई हेर्नै पर्ने, नम्बर 5 भने एउटाले हेर्नै पर्ने, त्यो डिफेन्स आयो कि त्यो डिफेन्स ल्याएर चाहिँ किन गोल गर्यो।
हो।
ठ्याक्कै रणनीति चेन्ज गरेर बडा प्रतिस्पर्धात्मक रूपमा त्यो चाहिँ खेल त्यहाँ फर्स्ट म्याच कुवेतसँग हार्यो।
हजुर।
अब कुवेतसँग हारेपछि त हामी त यति चाहिँ वर्ल्ड कप खेल्ने टिमसँग यो भनेपछि त हामी त यो म्यानमार त्यसपछि इराक भनेर त हामी त सजिलैसँग चाहिँ के भनेदेखि चाहिँ
फाइट गर्न सक्छौँ, जित्छौँ।
फाइट गर्न सक्छौँ, जित्छौँ भन्नेमा थियौँ हामीहरू।
हो।
तर दुर्भाग्य सकेनौँ हामीले, तिनीहरू एकदमै बिल्डअप भयो होइन त्यो गेममा होइन।
त्यो कन्फिडेन्स बिल्डअप चाहिँ भइसकेको थियो। हजुर। हजुर।
त्यसपछि अब त्यहाँ चाहिँ के भने दुर्भाग्यवश इराकसँग पनि हामी हारियो।
हजुर।
पछि त्यो इराकको चाहिँ क्याप्टेन त पछि भेट पनि हुन्थ्यो मेरो, एएफसीमा पनि उहाँ नै हुनुहुन्थ्यो, म पनि थिएँ, पछि कुरा हुन्थ्यो कि त्यसैले हाने आएर चाहिँ गोल फेरि चाहिँ त्यो एउटा चाहिँ त्यो भयो।
हजुर। ए हजुर।
म्यानमार त झन् हामी त्यसै आँखा चिरेर जित्छौँ भने त्यो पनि हारियो। भनेपछि त्यो गेम चाहिँ हामी तिनटै हारियौँ होइन। त्यो बेलामा चाहिँ अर्को इन्ट्रेस्टिङ चाहिँ के अरे त्यो बेलाको एउटा किस्सा चाहिँ कस्तो भने अब कुवेत र नर्थ कोरियाको गेम थियो,
हजुर। हजुर।
अनि हाम्रो क्याप्टेन रूपक दाई, हामी सबैजना चाहिँ त्यो अब गेम हेरिरहेको थियौँ कि हामी अब हारे पनि गेम चाहिँ हेरिरहेको थियौँ। अनि त्यहाँ झगडा जस्तो पेनाल्टी चाहिँ दियो कि कुवेतलाई, एउटा पेनाल्टी दुईवटा दुईवटा पेनाल्टी दियो कि कुवेतलाई।
दुईटा पेनल्टी।
अनि इराकको मान्छे त्यो बक्सरहरू हुन्छ नि, त्यो चाहिँ हामी सँगसँगै बसिरहेको थियो कि। अनि रूपक दाईले friend no penalty, go inside go inside भनेर त्यो भित्र चाहिँ गएर बक्सरहरूले ड्याम कि ड्याम हानेर चाहिँ के भन्थ्यो कि जोसाइदिनु भयो कि।
हजुर। उहाँले चाहिँ जोस्याइदिनु भयो।
यति ठुलो फाइट भयो नि त्यो कुवेत र चाहिँ नर्थ कोरियाको
हजुर।
चाहिँ त्यो बेलाको चाहिँ एउटा रमाइलो किस्सा गरेँ कि मैले चाहिँ। अब हामीले भनेर त किन जान्थ्यो र, त्यति जिस्काइदिएन हो, एउटा चाहिँ उहाँले जिस्काइदिनु भयो, उनीहरू साँच्चीकै गए।
हजुर।
भनेपछि त्यहाँ चाहिँ नर्थ कोरिया र त्यो कुवेतको यति ठुलो चाहिँ के भने त्यहाँ झगडा भयो। र त्यसमा समग्र भन्दाखेरि त्यो एसियन गेम्स पछाडि जुन नेपालको चाहिँ जुन हाम्रो मोरल हाई भयो नि, त्यस पछाडि हामी साफ गेम पनि फर्स्ट भयौँ होइन, रिजल्ट देखियो।
देखियो।
त्यसपछि इस्ट बेङ्गाल भनेको हामीलाई बार्सिलोना, इस्ट बेङ्गाल मोहन बगान भने, इस्ट बेङ्गाल मोहन बगान भनेको हामीलाई रियल म्याड्रिड र के अरे चाहिँ बार्सिलोना जस्तो टिम हो हाम्रो लागि त।
हो।
हामीले त यो नाम सुनेकै इस्ट बेङ्गाल मोहन बगान हो, तिनीहरूलाई हराएर हामी चाहिँ च्याम्पियन भयौँ। Sanjay Gandhi gold cup champion भयौँ, दार्जिलिङ गोल्ड कप च्याम्पियन भयौँ, साफ गेम भयौँ, च्याम्पियन भयौँ होइन। मलेसियामा उत्कृष्ट मर्डेकामा नेपाललाई बोलाइयो, किङ्स कप जस्तो चाहिँ प्रतिष्ठित ब्याङ्कमा हामीलाई बोलायौँ, त्यहाँ थाइल्यान्डलाई हरायौँ, सरी मलेसिया के अरे उसलाई फिलिपिन्सलाई हरायौँ होइन, मैले नि गोल गरेँ होइन।
फिलिपिन्सलाई त्यसमा तपाईँले गोल गर्नुभएको थियो।
भन्न खोजेँ त्यो
तपाईँको त्यो सर अन्तर्राष्ट्रिय पहिलो गोल हो।
अब त्यसलाई पनि मान्यता छैन भन्छन्, के के छन् मलाई थाहा छैन होइन। अब यहाँ त मान्यता दिनु पर्दैन फेरि, अफिसियल गेम होइन भन्छ, कसैले हो भन्छन् होइन।
हजुर।
अब भन्न खोजेको कुरा के भने अब नेपालले त्यस पछाडि जुन एउटा चाहिँ प्रदर्शन गर्दै आयो नि, त्यो चाहिँ के भने त्यो कोचको चाहिँ प्रभाव, उसको सिस्टम, र अहिले पनि त्यही सिस्टममा नेपाली फुटबल खेलिरहेको छ। त्यस कारणले नेपालमा कसैले फुटबल खेल्ने मोडर्न फुटबल परिवर्तन गरेको भनेको चाहिँ त्यो जर्मन रुडी उही नै हो, जसले नेपाली फुटबललाई चाहिँ आमूल परिवर्तनतर्फ लगेर नयाँ फुटबलको चाहिँ के भने
जर्मनी कोच।